जय मसीह सबैलाई। फेरि पनि म यो पोडकास्ट भनौँ या च्यानल भनौँ, इन his प्रेजेन्समा तपाईँहरूलाई स्वागत गर्दछु। विशेष गरी म आज तपाईँहरूलाई फिलिपी 4:19बाट अनि केही अरू पदहरूबाट परमेश्वरको वचनलाई लिएर आएको छु। र हामी सिधै फिलिपी 4:19लाई हामी पढ्छौँ भने यहाँ यस्तो लेखिएको छ, मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। अब यहाँनिर यो पदलाई मात्रै हामी हेऱ्यौँ भने यो चाहिँ तपाईँ अनि मेरो जरुरत कुरालाई परमेश्वरले पुरा गर्नुहुन्छ उहाँको आफ्नो महिमा, स्वर्गीयको महिमा, स्वर्गीय महिमाको धन सम्पत्तिद्वारा। भन्नुको मतलब चाहिँ हेभेनली ट्रेजरबाट चाहिँ हाम्रो खाँचोलाई, खाँचो भनेपछि डे टु डे लाइफमा चाहिने जरुरतलाई पुरा गर्नुहुन्छ भनेर चाहिँ आज येशूमा, ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ भनेर यहाँनिर आज बोलिएको छ। यो चाहिँ हुनेछ भन्नेको मतलब तपाईँको फ्युचर टेन्समा will, it will, through Christ Jesus it will happen or it will be given भन्ने कुरा बताएको छ। र यो खाँचो अनि हाम्रो हरेक दिनको खाँचोलाई किन आज हामी मतलब परमेश्वरले पुरा गर्छु र कहाँ पुरा गर्छु भन्ने कुरा आज हामी हेर्छौँ। सर्वप्रथम खाँचो भन्ने कुरा हामीलाई संसारमा अनि शरीरमा रहँदा, यो पृथ्वीमा रहँदा नै हामीलाई पर्छ। किनभने जब तपाईँको मिलेनियम इयर भन्छ, जब परमेश्वरको राज्य 1 लाख वर्षको जुन चाहिँ मिलेनियम इयर भनेको 10 लाख, सरी 1 लाख होइन 10 लाख वर्षको राज्यमा जब येशू ख्रीष्ट स्वयं नै राजा हुनुहुन्छ तब हामीलाई यस्ता कुराको खाँचो हुँदैन। किन भन्दा चाहिँ येशू ख्रीष्टले नै त्यो सबै कुराहरू पुरा गर्नुहुन्छ। जस्तै उदाहरणको लागि एउटा युएई भन्ने, युनाइटेड अरब इमिरेट्स भन्ने एउटा देश छ, जग्गा छ, जहाँ चाहिँ दुबई भनेर पनि हामी चिन्छौँ। त्यहाँ चाहिँ यस्तो कस्तो सिस्टम छ भने त्यो देश मात्रै होइन, धेरै अरू देशमा जस्तै क्यानाडामा, युएसमा त्यहाँ चाहिँ कस्तो छ भने जस्तै न्युजिल्यान्डमा, आयरल्यान्डमा त्यहाँको गभर्मेन्टले त्यहाँको लोकलको सबै कुराहरू उनीहरूले भर्ताको रूपमा एउटा एभ्री मन्थ सर्टेन एमाउन्ट दिएर पुरा गर्छ। मतलब उनीहरूले त्यसको लागि काम गर्न पर्दैन, परिश्रम गर्न पर्दैन, तर उनीहरू त्यो सिटिजन, त्यो कन्ट्रीको या त्यो देशको सिटिजन भएको कारणले एउटा सरकारले चाहिँ यस्तो नियम बनाएको छ कि उनीहरूले एभ्री मन्थ चाहिँ उनीहरूलाई चाहिने सबै खाँचोलाई पुरा गर्ने एउटा सर्टेन एमाउन्ट चाहिँ उनीहरूले एभ्री मन्थ दिन्छ। अनि त्यो चाहिँ आज मात्रै भोलि मात्रै होइन, लाइफ टाइमको लागि हो, जेनेरेसन टु जेनेरेसन, पुस्ता पुस्ताको लागि हो। तर उनीहरूको त्यो प्रपर सिटिजन भएको व्यक्तिलाई मात्रै है। जस्तै अब किनभने युएईमा या अरू कुनै पनि कन्ट्रीमा हामी इमिग्रेन्ट्सहरू देख्छौँ। इमिग्रेन्ट्स भन्नाले बाहिरबाट गएर त्यहाँ ठाउँमा काम गरेको, उनीहरूको लागि त्यो कुरा फेसिलिटी छैन। तर त्यहाँको प्रपर सिटिजनहरूले चाहिँ त्यो फेसिलिटी पाउँछ कि एभ्री मन्थ उनीहरूले एउटा अमाउन्ट दिन्छ, जो अमाउन्टले चाहिँ उनीहरूको घर खर्च चल्छ होइन, उनीहरूलाई चाहिने बत्तीको बिल, पानीको बिल, रासिन पानी, नानीहरूलाई पढाउने मेडिकल एक्सपेन्स सबै कुरा चाहिँ कभर भएको हुन्छ। अनि यस्तो प्रकारले गभर्मेन्टले नै उनीहरूलाई हेर्छ। अनि त्यसको लागि उनीहरूले केही पनि गर्न पर्दैन, न बारी खन्नुपर्छ, न अफिस जानुपर्छ, केही पनि गर्न पर्दैन। एभ्री मन्थ उनीहरूको एकाउन्टमा त्यो पैसा थ्रु गभर्मेन्ट उनीहरूले पाउँछ अनि उनीहरूको जेनेरेसन टु जेनेरेसनले पाउँछ। अनि मिलेनियम इयरमा पनि त्यस्तै नै हुन्छ। यीशु हाम्रो राज्य भएपछि हामीलाई कुनै कुराको खाँचो पर्दैन, हामी गएर काम गर्न पर्दैन, नोकरी गर्न पर्दैन है। हामी एउटा त्यो न्यू हेभन न्यू अर्थ भन्ने कुरा लेखिएको छ प्रकाशित वाक्यमा, त्यहाँनिर बेग्लै नै हुन्छ। It will be like a heaven on earth, स्वर्ग चाहिँ संसारमा भएको। अहिले जस्तो मान्छेले भन्छ नि, आयरल्यान्डमा जाँदा, कति ठाउँमा जाँदा चाहिँ, स्विजरल्यान्डमा जाँदा उनीहरूले भन्छ it is like a heaven on earth, संसारमा चाहिँ एउटा स्वर्गीय जस्तो भन्ने कुरा। तर लिटरली त्यति बेला जब यीशु ख्रीष्टले मिलेनियम इयरमा राज्य गर्छन्, हामी त्यहाँ हुन्छौँ भने आज त्यो चाहिँ it will be like a heaven literally है, त्यो हुन्छ। अनि that will be for 10 lakhs years millennium हो। 1 मिलियन, 1 मिलियनको 10 लाखको 1 मिलियन हुन्छ। अनि 1 मिलियन भनेको 10 लाख इयर्स भनेपछि अब सोचिहाल्नुहोस्, भनेपछि मान्छे मर्दैन पनि होला सायद होइन। 10 लाख त्यो उनीहरू जिउँछ है। अब के हुन्छ, कस्तो प्रकाशित वाक्यमा लेखेको छ, will be like angels, होइन, हुनसक्छ। अनि परमेश्वरलाई महिमा दिएर एउटा अर्कै लाइफ हुन्छ जहाँ दुःख हुँदैन, कष्ट हुँदैन, पीडा। तर अहिलेको लाइफ, अहिलेको टाइममा चाहिँ हामीलाई त्यो छैन, किनभने त्यो मिलेनियम इयरमा हामी छैनौँ। अहिले चाहिँ यो संसारको दोस्रो यीशु ख्रीष्ट आएर न्याय गर्नु बाँकी नै छ र हामी अनुग्रहको एउटा ग्रेस पिरियडमा मात्रै हामी बाँचिरहेका छौँ, जहाँ चाहिँ आज सर्टेन क्राइटेरिया छ, सर्टेन त्यहाँनिर गर्नुपर्ने कुरा छ जिउनको लागि, पैसा कमाउनको लागि। अनि तर हामी एज अ क्रिस्चियन्स, एउटा बिलिभर, विश्वासीमा चाहिँ के एउटा असल कुरा ढुक्कपना छ भन्दा, हामी एउटा होप छ, आशा छ भन्दा चाहिँ वचन हो। जहाँ वचनमा चाहिँ आज यीशु ख्रीष्टले चाहिँ आज हाम्रो बिहाफमा पिता कहाँ एडभोकेट गरेर आज हामीलाई हाम्रो खाँचोहरू पुरा गर्नुहुन्छ। अनि परमेश्वर पिताले पनि फिलिप्पी 4:19मा यही भन्छ कि आज हाम्रो सबै खाँचो चाहिँ यीशु ख्रीष्टमा भएर चाहिँ आज परमेश्वरले हामीलाई दिइसकेको छ। मतलब आज यदि हामी यीशु ख्रीष्टमा हामी रहन्छौँ या हुन्छौँ या जिउँछौँ भने चाहिँ हाम्रो खाँचोहरूलाई चाहिँ पुरा गरिन्छ हेभेनली प्रकारले है। अनि त्यो कुरा अब स्वर्गीयबाट नै झार्छ भन्ने कुरा होइन। जब इजरायलीहरूलाई मन्ना त झारेको थियो, चट्टानबाट पानी दिएको थियो, परमेश्वरले त्यो पनि गर्न सक्नुहुन्छ, तर टाइम अनुसार हो, समय अनुसार हो। अब अहिले त्यो कुरा नहोला, तर परमेश्वरले ल्याक हुन, खाँचो हुन दिनुहुन्न, किनभने उहाँको प्रतिज्ञामा उहाँ विश्वासयोग्य हुनुहुन्छ अनि उहाँको प्रतिज्ञा जिउँदछ। He is faithful towards his word. उहाँको वचनमा उहाँ चाहिँ के हुनुहुन्छ? विश्वासयोग्य हुनुहुन्छ। अनि this will happen, but it will happen. अनि हाम्रो जीवनमा, मेरो जीवनमा पनि हामीले यो कुराहरू अनुभव गरिरहेका छौँ। सायद तपाईँहरू कतिले पनि अनुभव गरिराख्नु भएको छ। सो लिटरली तपाईँको खाँचोलाई, अभाव र घटी कमीलाई पुरा गर्ने टाइम चाहिँ संसारमा हो, जब हामी यीशु ख्रीष्टमा भएर हामी जिउँछौँ। अब यहाँ भन्नुको मतलब चाहिँ के हो भन्दा चाहिँ हामी कहिले पनि ल्याक गर्दैनौँ, कहिले पनि हामी उयो हुँदैनौँ भन्ने कुरा होइन। हामी ल्याक गर्छौँ, सबै कुरा हुन्छ, तर इन टाइम जब चाहिँ खाँचो पर्छ, जब समय चाहिन्छ, त्यो टाइममा हुन्छ भन्ने कुरा चाहिँ होइन। किनभने संसारमा बसिन्छ त खाँचो अभाव घटी हुन्छ नै हुन्छ, हामी त्यो भएर जानुपर्छ। तर इन टाइम जब तपाईँलाई जरुरत पर्छ नि, तब त्यो कुराहरू जुट्छ। त्यो चाहिँ किन म एउटा कन्फिडेन्टली भन्न सक्छु भन्दा चाहिँ, किनभने त्यो कुराको अनुभव चाहिँ हामीले हाम्रो परिवारमा, मेरो व्यक्तिगत जीवनमा हामीले धेरैचोटि गरेका छौँ। मैले हिजो मात्रै अर्को वचन बोलिरहेको थिएँ, जहाँ मैले चाहिँ 2 दिनको सेमिनारको कुरा गरिरहेको थिएँ, जहाँ परमेश्वरले मिराकल्सली 2 लाखभन्दा बढी अमाउन्ट जुटाउनु भयो अनि सेवाकाई सम्पन्न भयो। आज मतलब त्यो कुरा चाहिँ परमेश्वरकोमा हामी रहेर, परमेश्वरमा हामी भएर यदि हामी जिउँछौँ अनि ख्रीष्टमा हामी लिटरली साँच्चै नै एउटा प्रिटेन्ड गरेर लाइफ होइन, त्यो एउटा के भन्नु, एउटा ट्रुथ लाइफ, एउटा सत्य लाइफ हामी येशू ख्रीष्टमा रियली कनेक्टेड भएर जिउँछ भने चाहिँ उहाँले चाहिँ हाम्रो खाँचोलाई पुरा गर्नुहुन्छ भन्ने कुरा चाहिँ आज फिलिप्पी 4:19मा हामी देख्छौँ। अब हिजो मत्ती 7:7 हेर्दै थियौँ, होइन? अनि जहाँ चाहिँ लेखेको छ, "माग तिमीलाई दिनेछु।" मत्ती 7मा हामीले हेऱ्यौँ भने त्यहाँनिर स्वर्गीयको राज्य पहिले खोजी गर, अनि सबै थोक तिमीलाई थपिनेछ। यस्ता कुराहरू लेखिएको छ। यो चाहिँ तपाईँको संसारमा हुँदा मात्रैको कुराहरू हो, संसारमा हुँदा मात्रै चाहिने कुरा हो। जब तपाईँ स्वर्गीयमा हुन्छ या मिलेनियम इयरमा हुन्छ, यो कुराको आवश्यकता हामीलाई पर्दैन, यो कुराको जरुरत हामीलाई पर्दैन है। तर संसारमा हुँदा अहिले जब चाहिँ हामी एउटा पेरिसेबल वर्ल्ड भन्छ नि, एउटा नाश हुने संसारमा है, एउटा नाश हुने शरीर लिएर हामी जब जिरहेको छौँ, तब चाहिँ हामीले यो मेटेरियलिजम भन्ने कुरालाई चाहिँ हामीलाई चाहिन्छ। एभ्री डे हामीलाई खानुपर्छ, हामीलाई रहनुपर्छ, बस्नुपर्छ, बस्नलाई घर चाहिन्छ। घर मात्रै भएर भएन, हामीलाई त्यहाँनिर रहने सबै कुरा चाहिन्छ। But it is only for in this world, यो संसारको लागि मात्र हो। तर तपाईँ यदि मर्नुभयो, स्वर्ग जानुभयो भने you don't require those things. Even millennium इयरमा पनि यो कुराको जरुरत हामीलाई पर्दैन। किनभने मैले अघि उदाहरण दिएँ, एउटा गभर्मेन्टले जसरी एउटा आफ्नो सिटिजनको, सब्जेक्टको एउटा एभ्री मन्थ खाँचो पुरा गरेर उनीहरूले टेक केयर गर्छ, त्यस्तै प्रकारले हाम्रो government will be Jesus Christ, उहाँको रुलिङ गभर्मेन्ट हुन्छ। अनि त्यो गभर्मेन्टको अन्डरमा हामी भएको कारणले चाहिँ everything he is the one who will provide that time.
त्यो टाइम, तर त्यो टाइममा मात्रै होइन, अहिले पनि प्रोभाइड गर्नुहुन्छ। अब अहिले चाहिँ हामी उहाँ एउटा संसारमा रुलिङ एउटा भएर येशू ख्रीष्टले एउटा रुल गभर्मेन्ट भएर काम नगर्दा पनि उहाँले स्वर्गमा हुनुहुन्छ, पिताको दाहिने हातपट्टि बस्दा पनि उहाँले पुरा गरिराख्नु भएको छ भने त्यति बेला चाहिँ literally he will be on this earth as a king। उहाँ चाहिँ संसारमा चाहिँ त्यति बेला चाहिँ एउटा राजाको रूपमा हुन्छ नि। अनि त्यति बेला चाहिँ why not, होइन? त्यति बेला झन् हाम्रो बढी खाँचो हामीलाई पुरा हुन्छ। सो मैले भन्नु आज यो वचनमा के खोजिरहेको छु भने, तपाईँले जे पनि गरिराख्नु भएको छ, मागिराख्नु भएको छ, यो संसारको लागि मात्र हो। कतिचोटि हामी के गर्छौँ भने एक्सेस कुरा हामी मागेर त्यो कुरा थुपार्छौँ, स्टोर गर्छौँ, अनि it will be useless। अब यो कुराबाट म एउटा सानो कुरा पनि भन्न चाहन्छु। कति मान्छेकोमा यति साह्रो धन दौलत छ जो उनीहरूले थुपारेको छ, अनि at the end that will be useless। So why don't we share to the peoples, why don't we, हामी यो मेन्टालिटीले यदि हामी हिँड्छौँ कि हाम्रोमा भएको धनले हामी अरू कसैलाई सहयोग पुऱ्याएर हामी परमेश्वरको राज्यको काममा एउटा टेवा पुऱ्याउन सक्छौँ भने चाहिँ why not? किनभने म तपाईँलाई भने यो कुराले चाहिँ हामीलाई संसारमा मात्रै चाहिने कुरा हो। We don't carry। अब हामीले सोच्छौँ कि मेरोमा लाखौँ छ, पैसा छ, होइन, जमिन छ, ज्वेलरी छ, एभ्रिथिङ I have, अनि मरेर चाहिँ I will take all those things with me, अनि जहाँ जान्छु त्यहाँ लिएर जान्छु, सिफ्ट गरे जस्तो चाहिँ हुँदैन, होइन? It will be like only for this world। संसारमा बाँचिन्जेल रहिन्जेल मात्रै हो। After that you don't carry anything, होइन? मरेपछि त तपाईँले आफूले लगाएको खास्टोलाई पनि तपाईँले लानु सक्नुहुन्न। You don't carry anything because spirit doesn't have that fleshly hand or anything that can carry things, होइन? आत्माले चाहिँ आज त्यो शारीरिक भौतिक एउटा शरीर हुँदैन जसले चाहिँ त्यो कुरालाई समेटेर बोकेर लान सक्छ। You cannot, spirit cannot touch things, होइन? आत्माले चाहिँ कुनै पनि कुरालाई छुन सक्दैन, क्यानट do that है। अनि doesn't require all those things also। आत्मालाई त्यो कुराको जरुरत पनि हुँदैन। यसै कारणले चाहिँ so one way of saying is कि यदि छ भने हामी let's share, किनभने हामी संसारमा छौँ अनि हामी संसारमा रहँदा there are so many people that we see that dying every day because of lack of food। खानाको कारणले उनीहरू मरिरहेको छ। We can see with our naked eyes, we are seeing every day the people's conditions, but yet we are so greedy to keep things with us only। तर हामी आफैमा त्यो कुरालाई राख्न मात्रै हामी के गर्छौँ, हामी लोभी भएका छौँ। We are so much greedy, but the reality चाहिँ यो तपाईँले बुझ्न पर्ने चाहिँ कि we will not carry anythings with us when we die, or we will not carry anything when we go to heaven or raptured by God or go to another world। त्यति बेला चाहिँ हामी संसारमा भएको कुनै पनि कुरालाई हामी लिँदैन, यहाँ संसारमै छोड्नुपर्छ। It will come, you have to leave everything on this earth only। अनि त्यो कुरा यहीँ कुरा सडेर गएर जान्छ। ठिकै छ, जेनेरेसनको लागि, पुस्ताको लागि राख्नुपर्छ, that is different thing। एउटा बाइबलमा एउटा अचम्म मिठो घटना लाग्छ मलाई कि त्यहाँनिर चाहिँ परमेश्वरलाई लुका 12:16देखि हामी 21सम्म हामी एउटा घटनालाई हामी देख्छौँ। वास्तवमा यो प्याराबल हो, इङ्ग्लिसमा प्याराबल, नेपालीमा दृष्टान्त भनिन्छ, होइन? येशू ख्रीष्टले मोस्ट अफ the time उसको चेलाहरूलाई अनि मान्छेहरूलाई चाहिँ दृष्टान्तबाट, प्याराबलबाट सिकाउने गर्थे। अनि यहाँनिर सायद मलाई लाग्छ त्यति बेला पनि यस्तो मान्छेहरू थियो होला जसले चाहिँ सबै कुरा स्टोर गरेर राख्ने, अनि किनभने ल्याक अफ नलेज, हामीलाई ज्ञानको कमीले गर्दा हामीले स्टोर गर्नुपर्छ सर्टेन टाइमको लागि, तर कति चाहिँ एक्सेस हुन्छ अनि त्यही कुरा नै उनीहरूको यति साह्रो उनीहरू डिपेन्डेन्ट हुन्छ कि त्यो स्टोर गरेको थिङमा कि they will forget what God has done for their life। उनीहरूको जीवनमा परमेश्वरले के गरेको छ अनि परमेश्वरभन्दा माथिको कुरा उनीहरूको लागि त्यो कुरा बनेर जान्छ कि। अनि सायद त्यो टाइममा त्यही भइरहेको बेलामा येशू ख्रीष्टले चाल पाउनुभयो अनि यो एउटा प्याराबल दृष्टान्त यहाँ भन्नुभएको छ, जहाँ जसरी म यहाँ पढ्नेछु। लुका 12:16मा लेख्नुभएको छ, उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। उहाँले मतलब येशू ख्रीष्टले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। कुनै एकजना धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो। त्यसले मनमा नै गन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्छु, आफ्नो ढुकुटीहरू भत्काएर झन् ठुला ठुला बनाउँछु र मेरो सबै अनाज र माल सामानलाई त्यहीँ राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, सुख च्यानमा बस, खा पी र मोज गर।
तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, हेर्नुहोस् है यो कन्टेन्टलाई, आज राति नै तेरो प्राण तँबाट लिनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने, प्रश्न गरेको छ है। अनि आफ्नो धन सम्पत्ति थुपारेर तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ। हेर्नुहोस्, यो एउटा दृष्टान्त है लेखेको छ। अब मान्छे हामी कतिचोटि एउटा लिटरल कुरा, यहाँ प्र्याक्टिकल कुरा नै परमेश्वर येशू ख्रीष्टले एउटा गरिराख्नु भएको छ कि कतिचोटि चाहिँ हामी त्यस्तै छौँ, हामी स्टोर गर्नुपर्छ, नगर्नु हुँदैन भन्ने कुराको एगेन्स्टमा गएको होइन, गर्नुपर्छ। तर यहाँ चाहिँ एक्सेस क्या, अब कतिचोटि चाहिँ हामी म सबै कुरा छ, I don't need anything, I don't require God भनेको पनि गड्स हेल्प, परमेश्वरको सहायता मलाई चाहिँदैन, किनभने I have store everything अनि म सुख चैनले बस्छु। तर मान्छेले चाहिँ हामी के बिर्सिन्छौँ भने जीवन लिने र दिने चाहिँ परमेश्वरको हातमा छ। So if he can give you, he can take away from you, होइन? उहाँले तपाईँलाई दिन सक्नुहुन्छ, लिनु पनि सक्नुहुन्छ। It is not in our heart. यो मेटेरियलिजमले हामीले थुपारेको कुराहरूले चाहिँ हाम्रो लाइफलाई सेक्योर गर्छ अनि यसलाई लङ लाइफमा हामी जिउँछौँ भन्ने कुराको एउटा भुल, रङ कन्सेप्टलाई पनि येशू ख्रीष्टले यहाँनिर ब्रेक गरेको हामी देख्छौँ है कि आज येशू ख्रीष्टले मात्र हामीलाई जीवन दिन सक्नुहुन्छ, हाम्रो लाइफको एक्सटेन्ड गर्न सक्नुहुन्छ, not the materialism thing. कतिचोटि चाहिँ हामी के गर्छौँ भने मेटेरियलिजममा चाहिँ हामी बेसी फोकस र डिपेन्ड भएको कारणले चाहिँ हामीले यति कमाएँ, यति थुपार्छु, यतिले मलाई यति वर्ष पुग्छ भनेर। बट we don't know त्यति वर्ष हामी बाँच्छौँ या बाँच्दैनौँ। It is only God can decide that long you will live. हुन त अब बाइबल अनुसार हाम्रो लाइफ 70 इयर्स चाहिँ परमेश्वरले हामीलाई ग्रान्ट गर्नुभएको छ, दिइसक्नु भएको छ, होइन? आफ्टर 70 इयर्स तपाईँ जिउनुहुन्छ भने त्यो त बाई ग्रेस अफ गड। जसरी अहिले हामी ग्रेस पिरियडमा जिरहेका छौँ, हाम्रो हुन त टाइम अफ, के भन्नु अब, एन्ड अफ टाइम त भइसक्यो, तर still we are living because grace पिरियडमा, किनभने वचनले यो पनि भन्छ, उहाँको एक दिन चाहिँ 1000 वर्ष जतिको हो भनेको छ। सो एकै दिन पनि उहाँले ग्रान्ट गर्नुभयो, ग्रेस पिरियड दिनुभयो भने त 1000 इयर्स भइहाल्छ त्यहाँनिर, होइन? त्यो त it is only God can do. तर यहाँनिर मान्छे प्रभुले यही सिकाउनु हुँदैछ कि ढुकुटी भरेर चाहिँ म लाइफमा हुन सक्दिनँ, मतलब मेरो लाइफलाई म एक्सटेन्ड गर्न सक्दिनँ। We don't know, uncertain life हो। Only God can certain our life. We cannot certain, we cannot keep our life secure. It is in the hands of God only. So यहाँ भन्नु खोजेको चाहिँ के भन्दा चाहिँ, what will be the use if you will store so much things and you will forget what God has done into your life, होइन? यहाँनिर हामीले 21मा हामीले यहाँनिर लुका 12को 21मा देख्छौँ, आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छे चाहिँ को अवस्था चाहिँ यस्तै हुन्छ भनेको छ है। मतलब प्रभुको अगाडि धनी कसरी हुनु भन्दा चाहिँ walk by faith, walk with Christ, walk accordingly to the Bible or the will of God. परमेश्वरको इच्छामा हामी जिएर येशू ख्रीष्टमा रहेर हामी जीवन जिउँदा मात्रै that will in त्यो परमेश्वरको नजरमा चाहिँ हामी धनी व्यक्ति हौँ। Although we might not have lot of money, jewelleries, land त्यो होला, तर we are living the life that God wants us to live. परमेश्वरले हामीलाई जिउन चाहेको हामीले जीवन जिइरहेको छौँ भने in the sight of God we will be rich. अब यसै कारणले परमेश्वरको अगाडि अब भन्नुको मतलब चाहिँ मेटेरियलिजमले चाहिँ तपाईँ अनि मेरो लाइफलाई चाहिँ सेक्योर गर्दैन। कतिचोटि चाहिँ हामी त्यो छौँ नि त, अब लाइफ इन्सुरेन्स भन्छ होइन, यहाँ थुप्रो इन्सुरेन्सहरू छ। लाइफ इन्सुरेन्सले के क्लेम गर्छ भन्दा अब तपाईँ बिमार भने यति पैसा दिन्छु, तपाईँ डेड भने यति, कुनै के कुनै के, त्यहाँदेखि एउटा उनीहरूले प्रोटेक्सन दिन्छ क्या लाइफमा त्यो। अनि म चाहिँ त्यो कुरालाई मन पर्दैन, मेरो वाइफलाई, मेरो परिवारलाई हामी त्यो कुरामा हामी छैनौँ, किनभने protection God only can give us protections, not the life insurance है। लाइफ इन्सुरेन्स किनेर म त्यो कुरालाई प्रोटेक्ट गर्न सक्दिनँ। Nobody can. मैले भने संसारमा कुनै पनि यस्तो व्यक्ति छैन, इभन एलन मस्क होइन, जो ट्रिलियनर हुनुहुन्छ, अब बिलियनर ट्रिलियनर भइसक्यो, ट्रिलियनर मान्छेले पनि हामीलाई सेक्योर गर्न सक्दैन है। सर्टेन्टी जस्तै हामीले भर्खरै हामीले इन्डियामा एउटा ट्रेजेडी भयो, एक दुःखको घटना, त्यहाँनिर More than 272 मान्छेहरू त्यहाँनिर, 70 अबभ मान्छेहरू मरे, just because in a 2 minute एउटा के 2 मिनट एउटा क्र्यास है, 2 मिनट एउटा घटनाले गर्दा उनीहरूको जीवनलाई गुमायो। अनि त्यो गुमाउनु चाहिँ अब उनीहरूले they were never होइन थट होइन, उनीहरू त एनआरआईहरू थियो, युकेमा बस्ने एनआरआईहरू थियो, डक्टरहरू थियो, उनीहरूकोमा धेरै कुराहरू थियो होला नि त, एजुकेसन थियो, डक्टरहरू थियो, र पनि they cannot save their own life. अनि त्यो चाहिँ किन भन्दा चाहिँ we people, we don't have anything unless and until we don't rely on God. हामी परमेश्वरमा जबसम्म भर पर्दैनौँ, हामीमा केही पनि छैन। We are nothing except God है। उहाँ बाहेक त हामी केही पनि होइनौँ है। That is the reality. यो चाहिँ एउटा सत्यता हो, जो कुरा हामीले बुझ्नुपर्छ। अनि त्यो मेन्टालिटी, त्यो के विचारलाई हामी धारण गरेर हामी जिउनुपर्छ। Then we will live a free life. एउटा स्वतन्त्रको जीवन हामी जिउन सक्छौँ। अनि also we can help others. अनि परमेश्वरको राज्यमा हामी गर्दैछौँ भने लेटस अब यहाँ यस्तो यस्तो अब परमेश्वरको राज्यमा everything will be equal, everyone will be equal. तर संसारमा चाहिँ अहिले अनइक्वालिटी भइरहेको छ। अब एलन मस्कहरूले, अब जस्तै अम्बानी, इन्डियनको अम्बानीले नै यत्रो मान्छेलाई हेर्नु सक्छ नि, उसले चाह्यो भने इन्डियाको गरिबी नै मेटाउन सक्छ। There will be no one poor people on this के भन्नु इन कन्ट्री, यो इन्डियामा उसले गर्न सक्छ। ऊ त बिलियनर्स हो नि, कति बिलियनर्स हो नि त अब होइन। हाम्रोमा कति छ अब 1000 है, वान कति होला हाम्रोमा, 1 बिलियन मान्छे पनि छैन होइन। कति 100,000 करोड हो कि कति मान्छे छ। 1000 करोडले चाहिँ 1 बिलियन हुन्छ। 100,000 करोड मात्रै छ यहाँनिर। लेट चाहिँ 2-3 बिलियन होला। अब त्यो होइन, लाइक संसारकै तपाईँको पपुलेसन वान पोइन्ट पनि कति बिलियन छ, three one, I'm not sure, त्यति छ। भनेपछि इन्डियाको त्यत्रो पपुलेसन छैन भन्नु मतलब अम्बानीले चाहिँ एभ्री वानलाई करोडपति बनाउन सक्छ, गर्न सक्छ नि। तर but peoples are living in this concept. यो जुन चाहिँ मान्छे हामी लुका 12:16मा हामीले हेऱ्यौँ, त्यो मान्छे यस्तो कन्सेप्ट लिएर बिच त्यो टाइममा पनि यो कन्सेप्ट, यो विचार भएको व्यक्तिहरू थिएछ, अहिले पनि छ, जसले चाहिँ के भने मेरो ढुकुटी भर्यो, अब म झन् बढाउँछु अनि मेरो लाइफलाई सेक्योर गर्छु। परमेश्वरले चाहिँ के भन्नुहुँदैछ भने तँ धनी भई सबै कुरा तेरोमा भएर चाहिँ तेरो लागि मात्र चाहिँ थिएन। It is not only for you. परमेश्वरले धन दौलत सबै कुरा दिनुभयो। It is not just for you and for yourself. यो चाहिँ परमेश्वरको राज्यको निम्ति, अरू व्यक्तिको निम्ति पनि थियो होला। यदि उसले म अब ढुकुटी भर्यो, म अरूलाई पनि गर्छु भने उसको लाइफ एक्सटेन्ड हुन्थ्यो होइन, अझै ब्लेसिङ्स पनि भएर जान्थ्यो होला। तर यहाँबाट परमेश्वरले यही सिकाउन चाहँदैछ कि अब मान्छेको मेन्टालिटी चाहिँ त्यस्तो छ क्या। अब अहिले अम्बानीलाई हेऱ्यो भने उसले he don't give anyone anything होइन, उसले कसलाई कसलाई पनि दिँदैन, च्यारिटीमा अलिअलि दिन्छ होला। तर he knows कि इन्डियाको पपुलेसनमा कति पर्सेन्ट छ, 40% त गरिबी नै छ। 40% जनताहरू त every day they are working hand to mouth भन्छ नि, ह्यान्ड टु माउथ पनि एटलिस्ट खानु पुगिरहेको छ। तर कति चाहिँ अब आज खायो, हप्ता दिनमा अर्को पालि एक हप्ता बाद खानु पाउने त्यस्तो अवस्थामा छ। तर they don't care because they don't have this kind of mentality. अनि त्यस्तो मान्छेलाई चाहिँ प्रभुले के भन्यो, एकदम दामी कुरा भन्नुभएको छ क्या, यदि तँ परमेश्वरको दृष्टिमा धनिनु भएनस् भने चाहिँ तेरो अवस्था यस्तै हुन्छ। That means you can die any time. तर by the grace of God उनीहरू जिरहेको छ। अब त्यस्तै हुनुपर्छ भन्ने कुरा होइन, त्यो मैले एउटा सोचको कुरा गरिरहेको छु यहाँनिर। हाम्रो सोचलाई चाहिँ हामीले what we have to do, we have to change. हामीले बदलिन जरुरी छ एकर्डिङ टु the Bible, बाइबलको आधार अनुसार है भन्ने कुरा चाहिँ मलाई लाग्यो। This is just my feeling and this is just my thoughts है, त्यो जुन चाहिँ म तपाईँलाई सेयर गरिरहेको छु। I am not trying to हुन्छ नि कसैलाई हर्ट गर्न या कसैलाई पोइन्ट आउट गर्न या धनीलाई उयो गर्नुपर्छ भन्ने कुरा, त्यो कुरा एउटा पार्सियालिटी लिएर उभिएको होइन। तर बाइबलले चाहिँ हामीलाई यो कुरा बताउँछ, अब त्यस्तो गऱ्यौँ भने why not होइन, एका दोस्रालाई एउटा हेल्प हुन्थ्यो, एउटा दोस्रालाई सहयोग हुन्थ्यो नि, परमेश्वरको राज्य बढेर जान्थ्यो। अल्टिमेटम चाहिँ त्यही त हो, परमेश्वरको राज्यलाई संसारमा स्थापित गर्न अनि बाँचिन्जेल चाहिँ प्रभुको काम गर्न, एउटा रिफ्लेक्सन, एउटा रिप्रेजेन्ट, क्राइस्टलाई रिप्रेजेन्ट गरेर जिउन, that is the ultimatum होइन। किन मरेपछि त हामी we don't carry anything नि त। जति नै हामीले थुपारे पनि, जे पनि गरे पनि, नेम फेम सबै कुरा लगाए पनि, तर when you die you don't carry anything. तपाईँले केही पनि लानुहुन्न संसारमा, केही पनि छैन, nothing, nothing, you don't carry anything, nothing, single thing पनि तपाईँले क्यारी गर्न सक्नुहुन्न।
So I'm saying this कि अब हामीलाई चाहिने कुरा चाहिँ प्रभुले दिनुहुन्छ। त्यसै कारणले let us depend in God rather than to depend in our things, होइन? हाम्रो कुराहरूमा भन्दा चाहिँ प्रभुमा भरोसा गरेर हामी जिउन चाहिँ हामी सिकौँ। So we will live, we will never, होइन, हामीलाई कहिले पनि कुरा खाँचो र अभाव घटीमा जान दिनुहुन्न। So I'm just sharing these things. Thank you for watching or listening this video. Please like, share, subscribe, and thank you for joining once again. सबैलाई जय मसीह। फेरि भेट्नेछु।